अहिलेका प्राय अभिनेता र अभिनेत्रीहरूले पहिले म्युजिक भिडियोमा काम गरिसकेपछि मात्र सिनेमामा काम गर्ने मौका पाएका हुन्छन्। यीमध्ये केहीले सिनेमामा आएपछि म्युजिक भिडियोलाई पूर्ण रूपमा अलविदा भनेका छन् भने केहीले सिनेमासँगै म्युजिक भिडियोलाई निरन्तरता दिने गरेका छन्। सिनेमासँगै म्युजिक भिडियोलाई निरन्तरता दिने कलाकारमध्ये प्रियंका कार्की पनि एक पर्छिन्। प्रियंका कार्की एक म्युजिक भिडियोमा काम गरे बापत उनले 50,000 रुपियाँ पारिश्रमिक लिने गरेकी छन्। उनलाई एकपछि अर्को सिनेमाको अफर पनि आइरहेको छ। उनले निरन्तर काम पनि गरिरहेकी छन्। तैपनि उनको म्युजिक भिडियोको काम पनि निरन्तर अघि बढी नै रहेको छ। प्रियंकाको एउटा बानी, कसैले म्युजिक भिडियोको लागि प्रस्ताव गर्यो भने नाइ भन्न सक्दिनन् र काम गरिहाल्छिन्। तर सिनेमाबाट पाएको स्टारडम र क्रेज देख्दा उनी छिट्टै नै म्युजिक भिडियोलाई अलविदा गर्न सक्ने संकेत पनि देखिने गरेको छ। दर्जनभन्दा बढी सिनेमामा काम गरिसकेकी प्रियंका अभिनीत सिनेमा राधे रिलिजको तयारीमा रहेको छ। अर्का अभिनेता हुन् पुष्पल खड्का। 250 भन्दा धेरै म्युजिक भिडियोमा काम गरिसकेका अभिनेता पुष्पल खड्का यति बेला सिने दर्पण छायाको प्रमोसनमा व्यस्त रहेका छन्। फागुन 28 गतेदेखि देशभर रिलिज हुने सिनेमा दर्पण छाया 2 को उनको डेब्यू सिनेमा पनि रहेको छ। हुन त उनले योभन्दा पहिले सिनेमा अझै पनिमा पनि काम गरिसकेका थिए, तर उनी त्यो सिनेमामा अतिथि कलाकारको भूमिकामा देखिएका थिए। पुष्पलले तेस्रो सिनेमा मङ्गलमको पनि छायाङ्कन सकिसकेका छन्। सिने करियरको सुरुवातमा भएका पुष्पल म्युजिक भिडियो हुँदै आएका थिए। उनी अहिले सिनेमासँगै म्युजिक भिडियोमा पनि काम गरिरहेका छन्। उनी एक म्युजिक भिडियोमा काम गरे बापत 30,000 रुपियाँदेखि 40,000 रुपियाँसम्म पारिश्रमिक लिने गरेका छन्। उनको मासिक कमाई म्युजिक भिडियोबाट मात्रै झन्डै 4 लाख रुपियाँसम्म हुने गरेको छ। अर्की अभिनेता हुन् निता ढुङ्गाना। अभिनेत्री निता ढुङ्गानाको सिने करियर भने बाल्यकालदेखि नै सुरु भएको हो। पछि उनले सिनेमा र म्युजिक भिडियोलाई सँगसँगै अघि बढाइन्। अहिले नेपाली सिनेमाकी सफल र स्थापित अभिनेत्री भइसक्दा पनि उनी म्युजिक भिडियोमा देखिन भने छाडेकी छैनन्। उनी एउटा म्युजिक भिडियोमा काम गरे बापत 30,000 रुपियाँ पारिश्रमिक लिने गरेकी छन्। अहिले निता सिनेमा निर्भय र पञ्चायतको काममा व्यस्त रहेकी छन्। अर्की अभिनेता हुन् नम्रता श्रेष्ठ। अभिनेत्री नम्रता श्रेष्ठलाई सिनेकर्मीहरूले त सजिलै काममा लिन्छन्, तर एउटा म्युजिक भिडियो निर्माताले काम गराउन भने निकै कठिन रहेको छ। करियरको सुरुवाती दिनमा कम पारिश्रमिकमा म्युजिक भिडियोमा काम गरे तापनि अहिले सिनेमामा स्थापित भइसकेपछि उनको म्युजिक भिडियोको पारिश्रमिक बढेर लाखौंसम्म पुगेको छ। केही समय अघि मात्रै उनले एउटा म्युजिक भिडियोको पारिश्रमिक 2 लाख रुपियाँ भनेपछि सबै छक्क परेका थिए। तर नम्रताले अहिलेसम्म कुनै पनि म्युजिक भिडियो 2 लाख लिएर भने गरेकै छैनन्। उनले त्योभन्दा कममै काम गरेकी छन्। अर्की चर्चित अभिनेत्री हुन् सृष्टि श्रेष्ठ। अभिनेत्री सृष्टि श्रेष्ठलाई पनि म्युजिक भिडियोमा खेलाउन त्यति सहज छैन। उनी एउटा सिनेमामा काम गरेको 5 लाख रुपियाँ भन्दा बढी लिन्छिन् भने म्युजिक भिडियोमा काम गरेको पनि 1 लाख भन्दा माथि नै लिन्छिन्। सृष्टिले सिनेमा गाजलुबाट ब्रेक लिएकी हुन् भने अहिले उनी दोस्रो सिनेमा रोमियो एन्ड मुनाको तयारीमा रहेकी छन्। अर्की चल्तीकी अभिनेत्री हुन् वर्षा राउत। अभिनेत्री वर्षा राउतले मोडलिङबाट करियरको सुरुवात गरेकी हुन्। म्युजिक भिडियो हुँदै सिनेमामा आएर एकाएक चर्चामा आएकी उनले अहिलेसम्म 100 भन्दा धेरै म्युजिक भिडियोमा काम गरिसकेकी छन्। अहिले एउटा सिनेमामा 3.5 लाख रुपियाँसम्म पारिश्रमिक पाउने गरेकी वर्षाले एउटा म्युजिक भिडियो खेले बापत 30,000 रुपियाँको हाराहारीमा पारिश्रमिक लिने गरेकी छन्। अहिले उनी सिनेमा मेरो पैसा खुईको सुटिङमा व्यस्त रहेकी छन्। अर्का चर्चित अभिनेता हुन् पल शाह। अभिनेता पल शाहले सिनेमामा आइसकेपछि म्युजिक भिडियोलाई निरन्तरता दिइरहेका छन्। उनले करियरको सुरुवातमा म्युजिक भिडियोबाटै गरेका थिए। उनले अहिले एक म्युजिक भिडियोमा काम गरेको 30 देखि 50,000 रुपियाँको बीचमा पारिश्रमिक लिने गरेको बुझिएको छ। पलले अहिलेसम्म झन्डै 300 भन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। उनले काम गरेको सिनेमा नाइ नभन्नु ल 4 रिलिज भइसक्यो भने जोनी जेन्टलम्यान रिलिजको क्रममा रहेको छ। त्यस्तै उनी अहिले तेस्रो चलचित्र म यस्तो गीत गाउँछुको सुटिङमा पनि व्यस्त रहेका छन्। अर्की अभिनेता हुन् केकी अधिकारी। अभिनेत्री केकी अधिकारीले पनि अभिनयसँगै मोडलिङलाई पनि निरन्तरता दिएर अघि बढेकी छन्। उनी करियरमा सफल भएअनुसार पारिश्रमिकमा भने खासै महँगो नभएको धेरैले बताउँदै आएका छन्। केकीले पनि एउटा म्युजिक भिडियो खेलेको पारिश्रमिक 30,000 रुपियाँ भन्दा माथि नै लिने गरेकी छन्। हामीले यो सबै जानकारी उज्यालो नेटवर्क र फर्सी नेटवर्क.कमको सहकार्यमा तयार पारेका हौँ।